चलिरहेको छ अहिलेसम्म?
जुन किसिमले हामीदेखि यो जुन चाहिँ पानीको जुन चाहिँ प्रोग्राम छ, यो अमृत स्किमद्वारा हामीले म्युनिसिपालिटीदेखि धेरै अगाडि प्रोसेस गरेको र अहिले अब चाहिँ हाम्रो यो मतलब फाइनल स्टेजमा मतलब हाम्रो सर्वे भइसक्यो, मतलब यो इमिडिएटली काम स्टार्ट हुनेवालामा चाहिँ छ। र डिपार्टमेन्टले पनि मतलब मान्छेहरू पठाएर सर्वे पठाएर कुन किसिमले गर्नुपर्ने हिजो हाम्रो यो विषय लिएर पिएचईको डिपार्टमेन्ट इन्जिनियरसँग बातचित भयो र अब हामी यो काम कुरोहरू चाँडै स्टार्ट गर्ने पक्षमा चाहिँ छौँ।
कति समयसम्मको टार्गेट राख्नु भएको छ?
डिपार्टमेन्ट यो उसको लागि चाहिँ मतलब लामो उस छ, मतलब हामीहरू यो टार्गेट चाहिँ 3 सालभित्रमा हामीहरू पुरा गर्ने, जब सबलाई चाहिँ मतलब पानी हामीहरू घर घरमा पानी दिने 3 सालभित्रमा हामी म्युनिसिपालिटी इलाकाको सराउन्डिङ इलाका 3 सालभित्रमा हामी सबलाई पानी दिने पक्षमा छौँ।
कहाँबाट यो पानीको मुहान सोर्स कहाँबाट?
यो हामीले रामबाङबाट गरेको छौँ, तल रामबाङबाट लिएर काउलेमा लिफ्टिङ गरेर त्यहाँदेखि पछि सबै वार्डमा डिस्ट्रिब्युसन गर्ने हामीले यो प्रोग्राम मतलब हाम्रो डिपिआरहरू रेडी भइसक्यो।
यसको साथै चौरस्ताबाट नै मिरिकलाई इको टुरिज्मको लागि प्रोजेक्ट तयार पार्ने पनि निर्देश दिएकी छन् है तपाईँलाई नै सिएमले। यसको लागि के कस्तो भइरहेछ अहिले?
अब यसको लागि हेर्नुहोस्, यसको लागि हाम्रो अब जिटिएको सभासदहरू हुनुहुन्छ, जिटिएमा जो हाम्रो चेयरम्यानहरू बस्नुहुन्छ, उहाँहरू एडमिनिस्ट्रेसन बस्नुहुन्छ, उहाँहरूसँग म सरसल्लाह गर्छु र सरसल्लाह गरे बापत मिरिकमा जुन चाहिँ इको टुरिज्मको उयस छ, जुन चाहिँ म अब बढ्ने जुन चान्सेस छ र यसलाई म जिटिएसँग सरसल्लाह गरेर हामी प्रोजेक्ट रेडी गरेर हामीहरू पठाएको हुन्छौँ, डिपार्टमेन्टमा हामीहरू पठाएको हुन्छौँ। र यो बाहेक जुन चाहिँ मिरिकमा भन्नुभयो कि मिरिकको माटोहरू एकदम कमजोर छ र ल्यान्डस्लाइड बेसी हुन्छ, यसको लागि टेक्निकलहरू लिएर के गर्नुपर्छ भनेर उहाँले त्यो पनि सरसल्लाह दिनुभएको छ। यो विषयमा पनि लिएर म डिपार्टमेन्टसँग, हाम्रो एमइडी डिपार्टमेन्टसँग बसेर टेक्निकलहरू के हुन्छ त्यसको लागि लिएर मिरिकलाई यो जुन चाहिँ ल्यान्डस्लाइडहरू बेसी हुन्छ यसको चाहिँ यो विषयमा पनि हामीहरू बातचित गरेको हुन्छ, यो विषय लिएर बातचित भएको छ। र जुन चाहिँ इको टुरिज्मको विषय लिएर चाहिँ इको टुरिज्म विषय लिएर यो विषय लिएर म जिटिएको एडमिनिस्ट्रेसन जो हाम्रो अनित सर बस्नु भएको छ उहाँसँग म यस विषय लिएर बातचित गर्छु। म्यानेजमेन्टको जुन किसिमले भएको छ यो मतलब फाइनल स्टेजमा हाम्रो छ र अब काम चाहिँ स्टार्ट भइसकिसक्यो। र सोलिड वेस्ट म्यानेजमेन्टमा जुन चाहिँ हामीले यो निर्मल बन्धुहरू, केटीहरू, केटाहरू जुन चाहिँ यहाँको उसहरूलाई घर घरबाट मैला उठाएर राख्ने यो प्रोग्रामहरू आज यहाँनिर ट्रेनिङहरू पनि हाम्रो हुँदैछ र यो कामहरू चाँडै स्टार्ट चाहिँ गरिहाल्छौँ। अब सायद हुनसक्छ डम्पिङ ग्राउन्ड बनाउनु लागि अब यो विन्टर सिजनमा सकिँदैन, यो आउने मतलब मनसुन सेसन स्टार्ट भएपछि हामी विन्टर सेसन भएपछि हामीहरू स्टार्ट गरेको हुन्छ यो काम गर्नुको लागि। अब उहाँको पहिलादेखि उस छ कि मतलब पहाडमा एउटा शान्ति होस्, एउटा पिसफुल होस्, एउटा गणतन्त्र आओस् भन्ने जुन किसिमले सोच गर्नुभएको थियो त्यो किसिमले मतलब पहाडमा इलेक्सन पनि भयो र उहाँले एक्सपेक्ट गर्नुभएको छ कि पहाडमा अब सबैसँग मिलेर काम कुरो गर्नु र हाम्रो पार्टीलाई पनि गाइडलाइन दिएको छ, पहाडमा सबैसँग मिलेर काम कुरो गर्नु भनेर भन्नुभएको छ र हामी सबैसँग मिलेर हामी काम कुरो गर्ने पक्षमा छौँ र सबैसँग मिलेर काम कुरो गर्दा पहाडको लागि विकास, यहाँको विकास गर्नु लागि पहाडमा कुन किसिमले हुन्छ त्यो किसिमको विकास गर्नु लागि हामीहरू जुन चाहिँ अहिले जिटिए प्रजातान्त्रिक मोर्चाले गठन गर्नुभएको छ उहाँहरूलाई हामी पूर्ण रूपले सहयोग गर्छौँ हाम्रो पार्टीको तर्फबाट। जुन किसिमले 5 सालसम्म जिटिएको इलेक्सन भएन र त्यो एडमिनिस्ट्रेसन बस्यो र त्यसले गर्दाखेरि पहाडमा थुप्रै कुरो मतलब ठप भएर गएको थियो र एडमिनिस्ट्रेसनको तर्फबाट गर्नु नसक्ने र जुन चाहिँ इलेक्टेड बडीले गर्नु सक्नुहुन्छ त्यो एडमिनिस्ट्रेसनबाट गर्नु सक्नु हुँदैन र त्यस कारण गर्दाखेरि इलेक्टेड बडी भएको छ र अब इलेक्टेड बडीले जति पनि काम कुरो ठप भएर यो कुरो कतिवटा कुरोहरू मतलब हाम्रो पहाडमा बितेर गएको छ। अब यो कुरोहरू जिटिएको एडमिनिस्ट्रेसनले कलकत्तामा सब राख्नु पर्यो र राखेको बापत र मलाई लाग्छ जुन किसिमले अहिलेसम्म 5 सालभित्रमा हामी जुन किसिमले ब्याकफुटमा हामीहरू पहाड गयौँ र यसलाई अगाडि लाने कोसिस गर्नुहुन्छ र योपालिको जुन चाहिँ भिजिट, जुन चाहिँ भ्रमण थियो र एउटा ओथ टेकिङ सेरोमनीमा मतलब एउटा सिएम आएर बसिदिनु, एउटा विटनेसको तौरमा बसिदिनु भनेको ठुलो कुरो हो र उहाँले पहाडको लागि मतलब धेरै विकास गरिदिनुहुन्छ होला भन्ने हामी आशावादी छौँ र गर्नु पनि हुन्छ। अहिलेसम्म गर्दै पनि आउनु भएको छ र अझैसम्म अझै धेरै उन्नति हुन्छ र पहाडको धेरै मतलब समस्याहरू हल हुन्छ भनेर हामीले साँच्चै आशा गरेको छौँ। सपोर्ट भनेको बाहिर होस् भित्र होस् हामीहरू फुल्ली हार्टली सपोर्ट गर्ने र बोर्ड चलाउनु लागि जुन किसिमले पहाडको विकासको लागि हामीहरू जहाँसम्म जुन हदसम्म हामीले सपोर्ट गर्नुपर्ने छ हामी अवश्य सपोर्ट गरेको हुन्छौँ। र पोर्टफोलियोको कुरो आउँछ, पोर्टफोलियो ठुलो म्याटर राख्दैन।
र यसमा सपोर्ट गरेर मिलेर काम कुरो गर्नु सबैभन्दा ठुलो म्याटर हुन्छ। पहाडको विकासको लागि पोर्टफोलियो नै म्याटर त राख्दैन नि। र त्यसले गर्दाखेरि हामी मिलेर चल्दैछौँ र हामी मिलेर चल्ने उहाँहरूसँग उहाँहरूले जुन किसिमको सजेसन माग्छ, जुन किसिमले सहयोग माग्नुहुन्छ, हामी त्यो किसिमले हामी सहयोग गर्न हामी रेडी नै छौँ र विकासको लागि चाहिँ कसले भनिरहेको छ, मतलब एज पर एक्ट नै छ। मतलब उहाँहरूले जसले बोर्ड गठन गरेको छ त्यो उहाँ पार्टीले 3 जना राखेको हुन्छ, हाम्रो पार्टीबाट 2 जना नोमिनेट भएको हुन्छ। र हामीलाई चाहिँ एउटा गाइडलाइन आएको छ कि यसमा मतलब नन पोलिटिकली मान्छे राख्नु र सोसल मान्छे होस् भन्ने कुरो सजेसन भएको छ। र त्यसले गर्दाखेरि गभर्मेन्टले जुन किसिमले हामीलाई यो सजेसन गर्छ त्यो किसिमले हामी गभर्मेन्टको सजेसन अनुसार हामी यसमा काम कुरो गरेर गएको हुन्छौँ। बाट मात्रै होइन, हामी सम्पूर्ण पहाडबाट जुन चाहिँ ब्रिगेड र्‍याली छ यसमा हामीहरू सहभागिता जनाउँछौँ र हाम्रो मतलब यो विषयमा सरसल्लाह पनि भयो। र हिजो बेलुका मात्र दार्जिलिङमा मेरो हाम्रो मतलब पार्टीको कार्यकर्ताहरू लिएर हिजो हामी मिटिङ बस्यौँ र मिटिङ बसेर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै जग्गाबाट मिलाएर हामी जाने पक्षमा छौँ। र हामीहरू 19 तारिकको दिन यहाँबाट गएर 21 तारिकको दिन हामीहरू अवश्य कलकत्ताको ब्रिगेडमा हामी समावेश हुन्छौँ। र तपाईँहरूको माध्यमद्वारा यो भन्न चाहन्छु कि योपालिको ब्रिगेडमा समावेश हुँदाखेरि चाहिँ हाम्रो जति पनि पहाडबाट गएको हुन्छ उहाँहरूले आफ्नो जातीय वेशभूषा लगाइदिएर जाने तपाईँहरूको प्रेस माध्यमदेखि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो त्यही सरसल्लाह भएको छ। र जति पनि मानवहरू जानुहुन्छ, हाम्रो पार्टीको कार्यकर्ता जान्छ, उहाँहरू चाहिँ मतलब वेशभूषा लगाएर जाइदिने उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।